दुःखको समवेदना गीति छन्दमा दुई शब्द लेख्ने विचार गरेर मैले लेखिदिएँ। दुर्गा देवी तिम्सिनाइनी, तिम्सिनाइनी, परशुरामकी रहेछन् यी सगिनी, आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेखेको सुन्ने फुर्सद अझै छैन र। छातेढुङ्गा भट्टराई माइती थर, भट्टराई माइती थर, भालु खोपका तिम्सिना कर्म घर, आठजनाकी आमा होइन र, आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेखेको सुन्ने फुर्सद अझै छैन र। सोद्धा भन्छन् राम्रै थियो नतिजा, राम्रै थियो नतिजा, कति छन् त लुलेखौँ भतिजा, आठजनाकी आमा होइन र, यिनकै लागि सुनाउनै लेख्या थियो सुन्ने फुर्सद अझै छैन र। नारायण श्री कृष्ण शिवराम, श्री कृष्ण शिवराम, जाउन् यिनी पवित्र उत्तम धाम, आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेख्या थियो सुन्ने फुर्सद अझै छैन र। छुच्ची थिइन् कि कस्तो थिइन् पहिले त, कस्ती थिइन् पहिले त, भेटघाट हुँदा ठिकै थिइन् अहिले त, आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेख्या थियो सुन्ने फुर्सद अझै छैन र। पापी धर्मी कस्तो थियो त्यो चोला, कस्तो थियो त्यो चोला, इष्टमित्र राखेकै थिइन् होला, आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेख्या थियो सुन्ने फुर्सद अझै छैन र, सुन्ने फुर्सद अझै छैन र। आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेख्या थियो सुन्ने फुर्सद अझै छैन र। दुर्गा देवी तिम्सिनाइनी, तिम्सिनाइनी, परशुरामकी रहेछिन् सागिनी, आठजनाकी आमा होइन र, आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेख्या थियो सुन्ने फुर्सद अझै छैन र। यिनकै लागि दुई शब्द लेख्या थियो सुन्ने फुर्सद अझै छैन र। नारायण श्री कृष्ण शिवराम, श्री कृष्ण शिवराम,
दिन मिल्छ।
जाउन् अब यी दुर्गा उत्तम धाम, आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेख्या थियो सुन्ने फुर्सद अझै छैन र। यिनकै लागि दुई शब्द लेखेको सुन्ने फुर्सद अझै छैन। एकछिन तपाईँलाई म सबै दिइहाल्छु, अझै छैन र। हस् त यो दुःखको गीती छन्दमा मैले समवेदना जस्तै थियो त्यस्तै प्रस्तुत गरेँ, कसैलाई अल्मल्याउन पनि मैले खोजिनँ। र यो मेरो युट्युब च्यानलमा सालला कवि लेखेर हेरिदिनु होला। आठजनाकी आमा होइन र, यिनकै लागि दुई शब्द लेखेँ त सुन्ने फुर्सद अझै छैन र।